दुर्गा प्रसाईं पक्राउ पर्नुको कारण यस्तो रहेको खुलासा। प्रहरीले आइतबार अपराह्न दुर्गा प्रसाईंलाई पक्राउ गरेको छ। भक्तपुर स्थित घरबाटै प्रसाईंलाई प्रहरीले नियन्त्रणमा लिएको हो। प्रसाईं मेडिकल व्यवसायी हुन्, तर पछिल्लो समय उनी राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका नाममा गतिविधि गरिरहेका थिए। प्रसाईंमाथि विभिन्न व्यक्तिहरूलाई आरोपित गरेर आपत्तिजनक अभिव्यक्ति दिने गरेको पनि उजुरी छ। सोही उजुरीका आधारमा उनलाई प्रहरीले पक्राउ गरेको हो। गत बुधबार प्रसाईंसहित जीवन पाण्डे, प्रकाश चन्द्र दाहाल विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। आफू विरुद्ध पक्राउ पुर्जी जारी भएपछि प्रसाईंले त्यसको विरोध गर्दै खारेज हुनुपर्ने बताइरहेका थिए। उनका समर्थकले भने शनिबार साँझ मसाल जुलुस समेत निकालेका थिए। आइतबार दिउँसो भक्तपुर स्थित प्रसाईंको घरमा साइबर ब्युरोका प्रहरीहरू पुगेका थिए। त्यसबेला उनले गेट खोल्न मानेका थिएनन्। भर्याङ लगाएर प्रहरी घरभित्र प्रवेश गरी प्रसाईंलाई नियन्त्रणमा लिनु परेको प्रहरी स्रोतले जानकारी दिएको छ। पक्राउ गरेर साइबर ब्युरो ल्याइसकेपछि प्रसाईंले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध आफू लडिराख्ने अभिव्यक्ति दिएका थिए। प्रसाईं विरुद्ध साइबर ब्युरोमा व्यक्तिको चरित्र हत्या गरेको लगायत उजुरी परेपछि प्रहरीले उनलाई आवश्यक अनुसन्धानका लागि पक्राउ गरेको हो।
त्यो मैले भोगेको छु होइन। केपी ओलीसँग त नि एक थोपो रगत हुन्जेलसम्म केपी ओलीसँग लड्छु क्या। पक्रे जस्तो गरेर नगर्नुहोस् न, यार भ्रष्टाचारले गरेर जस्तो नगर्नुहोस् न।
साइबर ब्युरोको टोलीले भक्तपुर स्थित निवासबाट प्रसाईंलाई पक्राउ गरेको ब्युरोका डिआइजी नवीन्द अर्यालले बताएका छन्। प्रसाईं विरुद्ध विद्युतीय कारोबार ऐन अनुसारको जाहेरी परेकाले सोही अनुसार अब अनुसन्धान अघि बढ्ने प्रहरीले जनाएको छ। साइबर ब्युरोले प्रसाईंलाई यसभन्दा अघि पनि आपत्तिजनक अभिव्यक्ति नदिन पटक पटक सचेत गराउँदै आएको थियो। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यी र यस्तै भिडियो हेर्नका लागि च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।